Welcome back to another new vlog. Imperial is back to back. देख्न सक्नुहुन्छ दुईटा चिठी आएको छ, चिठी आएको रहेछ मेरो यो बक्समा हैन, इनबक्स बक्समा दुईटा चाहिँ एउटा चाहिँ एकदम खुसी बनाउने भनौँ कि के भयो भने हैन। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माथिको बेल आइकनलाई टिङ्ग दाबुनु भन्दै ढिला नगरी मैले आजको यो मेरो के हो भनेर हजुरलाई भन्न चाहन्छु हैन। अलि के भन्ने, खुसी भन्ने कि दुःख भन्ने, यस्तो महँगाइ बढेको छ है, अस्तिबाट झन् महँगाइ बढेको छ। महँगाइमा यसो नुन छर्किनु भन्ने कि के भन्ने, पोहोर भनेको हिसाबले पोहोर चाहिँ 1 लाख आएको थियो हैन। 1 लाख आउँदाखेरि चाहिँ खुसी भएको थियो। अब अहिले एउटा यो चाहिँ पैसाको खामी हो, यो पैसा एउटा चाहिँ पेन्सनको, यो पेन्सन चाहिँ अझै यो काम छैन, यो यत्रो मोटो आएको खामी होइन, यो काम छैन। पहिला यो भारीलाई कम गरौँ होइन। भर्खर कामबाट आएको, कामबाट आउँदा आउँदा यसो बक्स हेर्छु भन्दाखेरि त ताइसे चुनाव ओसिरासे अर्थात् इम्पोर्टेन्ट पत्र भनेर आएको छ होइन। मैले अझै खोलेको छैन। यो चाहिँ मेरो सानमान अर्थात् 30,000को खामी हो, अर्थात् पेपर हो। यसलाई चाहिँ अब मैले सायद पहिल्यै भर्नु चाहिँ पर्दैन जस्तो लाग्छ, किनभने पहिल्यै भरेर योभन्दा अघिल्लोचोटि आउँदाखेरि चाहिँ मैले जुन मेरो 1 लाख आएको थियो नि त, त्यतिखेर चाहिँ मैले सबै आफ्नो चाहिने डकुमेन्टहरू भरेर ब्याङ्कमा बुझाइसकेको थिएँ, अर्थात् पोस्ट अफिसमा मैले बुझाइसकेको थिएँ नि त। त्यो भएको हुनाले चाहिँ कसरी मलाई यो कुरा थाहा भयो भन्दा चाहिँ मेरो यो मभन्दा पहिला मेरो साथीहरूले चाहिँ मेरो क्लासमेट, पहिला क्लासमेटहरूले चाहिँ पाइसक्यो यो पैसा। हाम्रोमा चाहिँ अर्थात् हाम्रो यो म बसेको ठाउँमा चाहिँ सबै कुराहरू ढिलो हुँदो रहेछ कि, पहिलाको लास्ट ढिलो आएको थियो, अहिलेको लास्ट चाहिँ ढिलो आयो, सबैको आइसक्यो। म मेरो रुमबाट पहिलाको रुमबाटहरूले नि सबै पाइसकेको थियो पैसा, मैले चाहिँ पाएको थिएन, मेरो त बाँकी थियो। आज आउँदाखेरि चाहिँ यसो कामबाट थकित अनुहार लिएर आएको मान्छेको अनुहार चाहिँ अलि हर्षित बनाउने जस्तो बनायो है यो खामीले चाहिँ। यो खामी चाहिँ 30,000को खामी है, हेर्दाखेरि बजारमा 100 रुपियाँ पाउने जस्तो खामी जस्तो, हाम्रो नेपालमा खामलाई 1 रुपियाँ एकवटा कि 2 रुपियाँबाट पनि त्यस्तो खाममा हालेर आउँछ होइन। भित्र यहाँ मेरो नाम, मेरो यहाँको एड्रेस, मेरो रुम नम्बर, त्यो सब घरको एड्रेस सबै लेखेर आउँछ होइन, यहाँ सबै लेखेको हुन्छ। अब यो खोलेर हेर्नै पर्दैन, ताइसेजन ओसिरा चाहिँ यस्तै खामी हुन्छ भनेर साथीले देखाइसकेको थियो। अनि मैले चाहिँ ए युविनको यताउति रेउकिन के भन्छ वाजिरो क्योको अरे यस्तो हुन्छ है, यही त होला नि पैसा अरे यस्तै खामी भन्थ्यो क्या साथीले। यसो हेरौँ होइन, यो पैसाकै खामी हो। 30,000 भनेको थोरै होइन, 1,000को 1,000 चाहिँ एक महिनाको खर्च हो यताउति, एक महिनाको अलिक त नभनौँ, एक महिना यति त पुग्दैन, तर पनि नुन छर्किदिन्छ यसले, केही न केही उनको धेरै कुरालाई सहयोग पुऱ्याउँछ, टेवा हुन्छ। यस महँगाइ फेरि यस्तो बढाएको छ नि, आमामा बजार भाउ छुन सकिँदैन हो, गाह्रो छ जापानमा भन्नेलाई हो के अरे। अब सजिलो पनि छ है, काम गर्नु पऱ्यो, काम मात्रै गऱ्यो भने राम्रो पनि छ। ल मैले खोलिसकेँ होइन, के के छ हौ, कता फेरि उल्टे भइदिने अरे, के तिर्ने पैसा भइदिने अरे। होइन होइन यहाँ 30,000 भनेर लेखेर रहेछ यहाँनिर है, 30,000 एन, यो मैले औँला राखेँ उल्टै देखियो होला होइन, 30,000 लेखेको छ। पोक्रेरो केमो पुरा साधो, फाइनली 30,000 आयो, 30,000 हो यो। 30,000को यस्तो खाम यहाँ चाहिँ, यो चाहिँ मैले अहिले चाहिँ यस्तो खाममा चाहिँ के लेख्ने, यस्तो पहिला लेखेर इनबक्समा हालिदिने भनेर खामी पनि आउँथ्यो, यस्तै खामी अर्को यसभित्र हालेको आउँथ्यो होइन। के भनेछ भन्दाखेरि ओकाने ओ सुरुतामे निवा खाना राजु नाना नेन नाना सिचिगा चुनो सान्जुइची मादे आतारी, के यतिसम्म पैसा आउँछ भनेको हो कि खाकुनी ए नै नै यो यतिसम्म घरसम्म यसको म्याद हो भनेर भनेको रहेछ सिचिगाचुको। त्यसै त होला, अब नि म पढ्न जानिनँ अझै पनि झिउझिउ भएर पेरा पेरा। तर यसमा खामी छ त हो, लौ खामी छ त, पैसा खामी त हो। तर यस्तै खामी पहिला अघिल्लोचोटि पनि यस्तै खामीमा राखेर दिएको थिएँ। यसको ब्याङ्कको डकुमेन्टहरू हान्ने हो कि फेरि सेन्सलाई सोध्नुपर्ने अवस्था आयो है। तर पर्दैन होला जहाँसम्म एक्चुअली त्यस्तो लेख्नु पनि ठाउँ त केही छैन जस्तो लाग्छ। हुन त यो एउटै ओनाजी खामी हो र ओनाजी होइन के ओनाजी हो, खानहरू सिङ्गो कुदासै ए लेख्न सिकाएर पठाएको छ क्या यो। यस्तै दुईवटा खान पठाए, एउटा आफूले एउटा हिन्सको लागि अनि एउटा आफूले लेख्नको लागि हो क्या यो। चुच्चुहरूको आफ्नो ब्याङ्कको डिटेलहरू, डकुमेन्टहरूको र ब्याङ्कको नम्बरहरू लेखेर दिनु पर्दो रहेछ। म दिनु पर्दैन होला भनेको सिधै पहिला गरेको भनेर एउटै ठाउँबाट पैसा आउने हो के अरे, पहिले डकुमेन्टले काम गर्ला भनेको लेखेर दिनुपर्ने भयो। केही न केही दुःख गरायो, अब के गर्ने, पैसा आउने भएपछि गर्नु पर्यो। आयो आयो आयो, धेरै पछि आयो, तर आउन आयो। यो आश दिलाउँ, यो आश। म त आउँदैन कि यस्तो भयो थियो, सबै साथीहरूले पाएपछि मेरो नआउँदाखेरि त आयो। के गर्नु, 30,000 खामी यति लेख्न त सकिहालिन्छ, लेख्न किन नसकिनु र, केही न केही हुन्छ। 30,000ले केही नभए नेपाल पठाउन सक्यो भने धेरै हो। एक महिनाको एउटा ब्याज तिरिन्छ होइन, अरू त के हो र, ब्याज तिरिने धेरै हो नि, ब्याज तिर्नु सक्ने ठुलो कुरा हो यहाँ आएर। मेरो त आयो ल, एउटा एक महिनालाई खुसी भयो भने बाटो आयो, दोस्रो महिना त्यस्तै गाममा त त्यस्तै हो कि, तर पनि गाममा त नगरिकन अब यहाँको पैसा निदान अर्थात् प्राइस सामानको बुङ्खा बढेका लागि विद्यार्थीलाई गाईको जिनलाई भनेर होला यो चाहिँ प्रायः नियोजिनले चाहिँ पाउँदैन, हामीले पनि पाए हुन्थ्यो भन्छन् नियोजिनहरूले। हाम्रो टिचरहरूले हामीले भन्दाखेरि सेन्से के को खामी हो भन्दाखेरि हाँ, अनि सेन्से हामी हेर्दाखेरि के जिउमान खामी मोराहरू खामी भन्दाखेरि त हो त्यस्ता चाहिँ मोरा बनाइ भन्थ्यो कि त्यो सेन्सेहरूले, टिचरहरूले पाउँदैन कि सबै नियोजन भएपछि पाउँदैन, यो त गाईको जिनलाई भनेर हो अरे है। म अब पनि गाईको जिनले पनि के नियोजिनहरूले पनि पाउँछ होला, तर त्यो चाहिँ हामीलाई थाहा भएन। यो चाहिँ गाईको जिनलाई होला सायद, मेरो विचारमा चाहिँ गाईको जिनले मात्र पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। ल मेरो त आयो, को को हुनुहुन्छ त अझै न सानमान जस्तो हामी चाहिँ अब निने सकिएर यो अब सानो चाहिँ हामी चाहिँ होइन, त्यही भएर अब आउने इसिनेन्सहरूले पनि पाउँछ होला जहाँसम्म। मैले चाहिँ बल्ल पाइयो, खुसी लाग्यो। यस एकछिन भयो भने थकित अनुहारलाई उज्यालो बनाइदियो, त्यसको लागि जापानी सरकारलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा नि यस्तै दियोस् भन्ने आशाका साथ ल मैले चाहिँ पाएँ। को कोले पाउनुभयो यसो फुल भ्लग हेर्नुभएकोले चाहिँ यसो फेरि कमेन्ट गरिदिनु होला। पहिलाको भ्लग पनि एक मान 10 मान पाएको थियो 1 लाख, अहिले 30,000, 1,30,000 त पुरा सरकारले दिइसक्यो। तर लुट्न फेरि दह्रो लुट्या छ, ट्याक्स बुझेकै छौँ, इन्सुरेन्स बुझाएकै छौँ, कोठा भाडा रुम भाडा एक कोठा भाडा बिजुलीको बिल पानीको बिल तिरेकै छौँ। यो त ख्वात लाक्क बालामा पानी खाने जस्तो हो, के हो नि। तर पनि खुसी हुनु पर्यो, यति भयो नि धेरै हो। ल त मेरो त आयो, हजुरको के कसो छ यसो कमेन्ट डाउन गरिदिनुहोस्। यदि पुनः यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब साथसाथै माथि रहेको बेल आइकनलाई टिङरिङ दाबिदिनु भन्दै आजलाई चाहिँ अब यो 30,000मा खुसी हुँदै म पनि बिदा हुन चाहेँ। मेरो दिन चाहिँ शुभ रह्यो, हजुरको दिन कस्तो रह्यो भन्दै जय नेपाल, रातो र चन्द्र सूर्य झन्डाको साथमा।